मानेज्यू, हाम्रो देशमा लगभग 28,000 भन्दा धेरै व्यक्तिहरूको कतै न कतैबाट चाहिँ तम्बाकु रिलेटेड कुराले चाहिँ मृत्यु हुँदो रहेछ। 28,100 होइन, 50 लाखभन्दा बेसीले चाहिँ 2022 को तथ्याङ्क हो यो होइन, कुनै न कुनै हिसाबले चाहिँ तम्बाकु रिलेटेड केही न केही प्रडक्ट चाहिँ युज गर्नुहुन्छ। हामीले त्यो स्टिकर मात्र टाँसेर केही हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Alright, अर्को एउटा इन्ट्रेस्टिङ कुरामा आउँछु। यो कुरा मेरो एकदम मनको नजिकको कुरा हो यो होइन मानेज्यू। यो लगभग 4 वर्ष मैले यो कार्यक्रम चलाएको, 17 वर्ष भयो मैले मिडियामा पेसा गरेको। त्यो 17 वर्षमध्ये 10 वर्ष मजाले म चुरोट पिउने मान्छे हो हजुर है। म यो निर्धक्क साथ भन्छु, 10 वर्ष भनौँ न मेरो जीवनकालको लगभग अच्छा खासा 30 वर्षमा लगभग 15 वर्ष जति मैले चुरोट पिएको हो। त्यसको कति हानिकारक छ चुरोट र टबाको होइन, कुनै किसिमले चाहिँ सुर्ती कति हानिकारक छ त्यो मलाई एकदम राम्रोसँग थाहा छ। म चेन स्मोकरै थिएँ, 7 वर्ष भयो चुरोट छोडेको। मानेज्यू, हाम्रो देशमा लगभग 28,000 भन्दा धेरै व्यक्तिहरूको कतै न कतैबाट चाहिँ तम्बाकु रिलेटेड कुराले चाहिँ मृत्यु हुँदो रहेछ। 28,100 होइन, टबाको रिलेटेड, टबाकोको कारणले गर्दा चाहिँ होइन, फोक्सोको क्यान्सर हुन सक्ला, हृदयघात हुन सक्ला, अरू केही कुरा होला होइन। यत्रो ठुलो तथ्याङ्क छ हाम्रो साथमा है। भए पनि हाम्रो देशमा चाहिँ 43 लाखले चाहिँ कतै न कतैबाट होइन, कतै न कतैबाट चाहिँ लगभग माफ पाउँ 50 लाखभन्दा बेसीले, माफ पाउँ 50 लाखभन्दा बेसीले चाहिँ 2022 को तथ्याङ्क हो यो होइन, कुनै न कुनै हिसाबले चाहिँ तम्बाकु रिलेटेड केही न केही प्रडक्ट चाहिँ युज गर्नुहुन्छ। हामीले त्यो स्टिकर मात्र टाँसेर केही हुन्छ जस्तो लाग्छ हजुरलाई?
मतलब यो अहिले हामीले यो क्षेत्रमा अथवा यो विषयमा गरेको कुरा चाहिँ यो उसको जुन प्याकेट छ, प्याकेटको खोलको बाहिर चाहिँ त्यो चित्र जुन यो तमाखु सेवन गर्दा हुने चाहिँ समस्याको चित्र, त्यो डरलाग्दो चित्र पुरै उसमा राख्ने व्यवस्था हामीले चाहिँ गरेका छौँ। अब यसमा यस्तो छ हेर्नुहोस्, यो विभिन्न देशहरूले विभिन्न ढङ्गबाट यसलाई यो मतलब न्यूनीकरण गर्ने निषेध
मिनिमम तथ्याङ्क दिन्छु है त्यो एउटा है त। क्यानाडाले पनि धेरै रोकथामको लागि धेरै प्रयास गरेछ, भुटानले प्रयास गरेछ, हाम्रै छिमेकी भनौँ। मालदिभले त यतिसम्म गर्यो कि लगभग 2007 2008 पछि जन्मेको बच्चाहरूलाई त बेच्न नपाइने भनेर होइन। हामीले चाहिँ किन चाहिँ पब्लिक एरियामा तम्बाकु रिलेटेड कुराहरू हामी नगर्ने भनेर हामीले केही न केही जरिवाना भनेर कुरा निकाल्यो पनि कहीँ पनि पुगेन। त्यो एक लेभलमा त्यो विम सुरु भयो, त्यो सक्यो। बच्चालाई तम्बाकु रिलेटेड कुरा नबेच्ने भन्ने कुरा पनि आयो। यसको कार्यान्वयन अलिक कडा हिसाबले हामीले अहिलेसम्म गरेको मैले देखाएको छैन पर्सनली भन्दाखेरि। स्कुल, अस्पताल, त्यसको वरिपरि तम्बाकु रिलेटेड केही कुराहरू हामी बेच्दैनौँ भनेर पनि हाम्रो ऐन कानुनमा छ जस्तो लाग्छ मलाई होइन। त्यो पनि खै केही पालिकाहरूमा गरिएको होला, नभए त्यो चाहिँ देशैभरि लागू गरेको देखाएको छैन मैले। भनेपछि हामीले आजको दिनमा कार्यान्वयन गर्न चाह्यौँ भने फेरि आजसम्म नि मापसे कार्यान्वयन छ है, फेरि प्रहरीले च्याप्पा पार्छ भन्ने डर छ मान्छेलाई होइन।
छ।
तम्बाकु चाहिँ हामीले अब आउने जेनेरेसनलाई मान्नेछु, मैले मेरो जेनेरेसन त म त कटिसकेँ, अब हजुर त सुर्तीजन्य कुराहरू प्रयोग गर्नुहुन्न थाहा छ मलाई त्यो होइन। सो अब आउने जेनेरेसनलाई चाहिँ कसरी चाहिँ बचाउने त भन्नेछु?
यसमा दुईवटा कुरा छ। अब यसमा चाहिँ यो हुनुपर्छ भनेर राष्ट्रहितको रूपमा भन्ने कसरी गरिन्छ भने यसले एकदम धेरै ट्याक्स तिर्छ।
हो, बुझ्छु म, बुझ्छु।
नेपालको सबभन्दा बढी नम्बर 1 चाहिँ ट्याक्स तिर्ने यो संस्था हो भन्ने खालको कुरा गरिन्छ।
नम्बर 1
अब त्यसमा मेरो विचारमा के लाग्छ भने त्यो ट्याक्स चाहिँ त्यो बढाउँ, अझै बढाउँ।
होइन। बढाएर केही समय चाहिँ के गरौँ भने अब त्यो चाहिँ एकदमै धेरै त्यसको मूल्य वृद्धि गर्ने। जस्तै मैले भन्दै आएको छु के भने यो स्वास्थ्य कर कोषमा अहिले 6 अरब रुपियाँ जम्मा हुन्छ, यसलाई 18 अरब जम्मा हुने गरी यसलाई बढाउँ। त्यो 18 अरब रुपियाँ सम्पूर्ण रूपमा बिमा कोषमा लगेर राख्ने व्यवस्था गरौँ। 10 रुपियाँको चुरोट 30 रुपियाँ परेर त्यसले खाइरहन्छ भने उसलाई चाहिँ तेरो कलेजो तेरो फोक्सो बिग्रिन्छ, आजैदेखि तेरो उपचारलाई पैसा जम्मा गर भनेर उसलाई चाहिँ त्यो प्राइसमा पैसा लिनु पर्यो। 1000को बोतलको रक्सी 3000 पुर्याइदिएर कि त उसले खान छोड्छ, खान छोड्यो भने देशको नागरिक स्वस्थ भयो, देशलाई फाइदा भयो। खाइरह्यो भने ल भाइ तेरो कलेजो बिग्रिन्छ, आजैदेखि पैसा तिर भनेर भन्नु पर्यो। केही समय हामीले अत्यधिक कर बढाएर यसलाई चाहिँ न्यूनीकरण गर्न सकिने सम्भावना हुन्छ। अब अर्को चाहिँ तपाईँले भन्नुभएको जस्तै अब मानिलिउँ 2040 पछि अथवा 35 पछि, 35 पनि होइन, अब यो चाहिँ 30 पछि जन्मेका बच्चाहरूले चाहिँ चुरोट खान नपाउने होइन भनेर भन्यो भने चाहिँ अब कालान्तरमा अबको 30 वर्षपछि
बेच्न नपाउने, अब उनीहरूको इच्छा हो तान्ला। अब यो यसमै म जोड्छु, भेपको कुरा आउँछ,
हो भेप पनि यो त यो हेर्नु कहीँ रजिस्टर पनि छैन, यसलाई चाहिँ ल्याउन पनि कुनै प्रतिबन्ध छैन, यसको कर लाग्ने व्यवस्था पनि छैन, एकदम पुरै होइन नि, हामीले प्रष्ट ढङ्गले चाहिँ अर्थमा लेखेर पनि पठाएका छौँ होइन।
थाहा छ नि है हेल्थ मिनिस्ट्रीलाई कि यो बिकिरहेछ भनेर।
त्यसैले चाहिँ यो कुराहरू चाहिँ निगमन नियोजन गर्नका निम्ति हामीले चाहिँ एकदम प्रभावकारी कदम चाल्छौँ।
तर टेन्सन चाहिँ टेन्सन छ होइन त, गऱ्यो भने फेरि यहाँ तनाव होइन, नगरौँ भने फेरि म जस्तो आइहाल्छौँ फेरि होइन, भनिहाल्छौँ फेरि।
होइन नि, गऱ्यो भने तनाव हुने होइन, अब होइन गर्ने नै हो, गर्ने नै हो।
मान्यज्यू गर्ने नै हो। ल ठिक छ, त्यसमा यसमै म अर्को एउटा कुरा पनि जोडिहाल्न चाहन्छु होइन। अब हजुरले भनिहाल्नुभयो गर्ने नै हो भनेर होइन, मनमा कतै न कतैबाट त अब आउने अर्को पिँढीको लागि गरिरह भन्ने फिलिङ आउँछ कि आउँदैन हजुरलाई भन्नु त? मैले कतै न कतैबाट आफ्नो लागि त गरिरहेको छु, तर त्यो 18 वर्षको बच्चा जुन बच्चा छ अथवा जुन 16 वर्षको बच्चा छ उसको लागि गरिरहेको छु भन्ने फिलिङ हजुरलाई पर्सनली आउँछ कि आउँदैन?
मतलब हामीले वातावरण नै यस्तो बनायौँ, यो प्रकृति यो पृथ्वी हाम्रो लागि मात्रै हो है, यही जेनेरेसनले चाहिँ
खाने हो, यही जेनेरेसनले गर्ने हो, सबै यही।
हो यसको सबै स्रोत प्रयोग गर्ने हो भन्ने ढङ्गको यस्तो सोचाइ बनाएर अगाडि बढिरहेको जस्तो देखिन्छ होइन। अब त्यस कारणले हाम्रो पछिल्लो पुस्ता निरोगी हुने, पछिल्लो पुस्तालाई चाहिँ अनुकूल वातावरण बनाउने सन्दर्भमा चाहिँ हामीले थुप्रै कामहरू गर्न जरुरी छ, नीतिगत व्यवस्था गर्न जरुरी छ, त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। अब यसमा चाहिँ मलाई के लाग्छ भने अब हामीहरू चाहिँ तात्कालीन समस्या चाहिँ टालटुल गरेर हल गर्न खोज्ने, भविष्यमा हुने समस्याको बारेमा चाहिँ एकदम निरपेक्ष रहेको जस्तो देखिन्छ। त्यसैले यो अझ यो भविष्य सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ यो स्वास्थ्यको पक्ष त अझ महत्त्वपूर्ण हुन्छ। त्यसैले चाहिँ त्यो कुरामा गम्भीर हामी छौँ। केही विषयहरू हामीलाई जानकारी छ, हामी त्यसलाई चाहिँ भनौँ न भविष्यका निम्ति सुरक्षित गर्ने कोसिस गर्नेछौँ।
मायाजी, हजुरलाई पर्सनली म अस्ति एउटा विदेशी देश गएको थिएँ होइन, एउटा भनौँ न नजिकैकै देश, त्यो टाढा पनि होइन। त्यो देशले गाँजा बेच्दो रहेछ हजुर, हेर्नु है, मेडिकल युजको लागि होइन। हाम्रोमा यसको संसदमा समेत कुरा चलाएछ। हजुरको थट प्रोसेस के छ गाँजाको हिसाबले हेर्दाखेरि, मेडिसिनल युज है फेरि?
मतलब होइन, जसरी कुरा चलेको छ त्यसरी मात्रै हुने हो भने त, त्यसका सकारात्मक पक्ष मात्रै हुने हो भने त त्यसमा अब्जेक्सन गर्नुपर्ने कुरा केही छैन। तर त्यसरी नै लागू गर्न सकिन्छ त? त्यसमा हुने समस्याहरू कसरी निदान? आज त जस्तै चुरोटकै विषयमा पनि थुप्रै कानुनहरू छन्, ती लागू भएका छन् त। त्यसैले चाहिँ हामीले एकदमै भरपर्दो ढङ्गबाट त्यसलाई मिसयुज नहुने ग्यारेन्टी गर्ने गरी भनौँ न त्यसको दुरुपयोग हुने नहुने स्थिति निर्माण गर्ने गरी गर्न सक्यौँ भने त्यसलाई अब भनौँ न आर्थिक पक्षसँग जोड्न सकिने भयो। अहिले त आर्थिक पक्षसँग जोडेर मात्र नै कुरा भएको छ होइन, त्यसका अरू नकारात्मक पक्षका बारेमा त हामीले धेरै कुरा गरिरहेका छैनौँ।
हो,
अब त फेरि कुनै पनि कुरा लागू गर्नु पर्यो भने त्यसको सकारात्मक कुरा मात्रै गर्ने हो होइन। तर कुरा के छ भने त्यसका ठिक छ, त्यसलाई मतलब हाम्रो देशको स्रोत के हो त्यसलाई पहिचान गर्न जरुरी छ। स्रोत उपयोग गर्न सकिएन भने देश बनाउन सकिँदैन, कसैले दिएर सहयोग गरेर देश बन्ने कुरा होइन। तर त्यो हाम्रो स्रोत हो भने त्यो स्रोत चाहिँ देशको उन्नतिका निम्ति सकारात्मक पक्षबाट मात्रै कसरी प्रयोग हुन सक्छ, त्यसको नकारात्मक पाटाहरूलाई चाहिँ हामीले कसरी अन्त्य गर्न सकिन्छ, त्यो कुरामा पनि प्रश्न हुन जरुरी छ भन्ने लाग्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.